ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं प्रीतहृदयं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्वाद कालिका जटिमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल ज्येष्ठ महिनाको 3 गते र आज शनिबार र ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि, पूर्वषाढा नक्षत्र, साध्य कौलकरण र आनन्दादिमा मातङ्ग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 33:45 बेला, सूर्योदय बिहान 5:16 भने सूर्यास्त साँझ 6:46 हुनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक पक्ष, आध्यात्मिक सेवा क्षेत्रबाट सम्मानित गरिएका कामको उचित मूल्य प्राप्तिको समय छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, स्वास्थ्य बाधा, वैदेशिक यात्रा र यात्राका पक्षहरूमा केही सावधानीपूर्ण तरिकाले कार्य गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मिथुन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि, आर्थिक उन्नति र गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्ने, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने, वाणीको अनर्थ प्रयोग र घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति, वाहन यान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको समय छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र, राजनीतिक सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनुराशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलताको समय छ। दिन शुभप्रद रहेको छ। मकर राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका कारण तपाईँको मन उद्वेगता, चञ्चलता, आँखा सम्बन्धी समस्याले दुःख दिने, अनावश्यक यात्रा बढ्ने जस्तो समय रहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, पराक्रम वृद्धि भएर जानेछ। गरिएका कामको उचित मूल्य, लाभ र विजय प्राप्तिको समय, यात्रामा सफलता, वाणीमा धैर्यता र शान्ति प्राप्तिका कारण तपाईँका उच्च मूल्यका कामहरू प्राप्त रहनेछन्। दिन शुभप्रद रहेको छ। अन्तिममा मीन राशि, राजमान प्राप्तिको रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्ष सबल, मातापिताको सहयोग प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। इतरे राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो र जानकारी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।